विषयवस्तुहरूमा एउटा अन्डरस्ट्यान्डिङ गराउँछ, क्लियर गराउँछ भन्ने पनि मलाई लाग्छ। सुरु गरेँ मैले। परीक्षण योजना के छ त? त्रिभुवन विश्वविद्यालय सेवा आयोगको परीक्षण योजना के हो त? परीक्षण योजना भनेको चाहिँ परीक्षा योजना भन्न खोजेको, उत्तर पुस्तिका परीक्षण योजना भनेको होइन। कसरी परीक्षा लिन्छ? अब यसमा तपाईँहरूलाई एउटा विषयवस्तु के पनि भन्न चाहे भन्नुहुन्छ भने 2-3 वर्षदेखि चाहिँ लोकसेवा आयोगले विश्वविद्यालय सेवा आयोग, त्रिभुवन विश्वविद्यालय होइन, त्रिवि सेवा आयोगको चाहिँ परीक्षा लिइरहेको छ, नियमित रूपमा लिइरहेको छ र 2-3 वर्षसम्म पनि नियमित रूपमा लिने भन्ने जानकारी प्राप्त भएको छ। सायद 3 वर्षसम्म होला जस्तो लाग्छ मलाई, त्योभन्दा उता त लेला नलेला होइन, विश्वविद्यालय आफैले पनि लिन पनि सक्ला, त्यो छुट्टै कुरा छ। तथापि अरू 2-3 वर्ष चाहिँ लोकसेवा आयोगले लिने र त्यो अन्तर्गत रेगुलर एउटा सेड्युलमा चाहिँ विज्ञापन हुने भन्ने चाहिँ बुझिएको छ। अब कस्तो रहन्छ त यो परीक्षण योजना अथवा इक्जामिनेसन सिस्टम के हो होइन, हाम्रो करिकुलम सिस्टम के हो अथवा क्वेसन डिजाइनिङ सिस्टम के हो होइन, अथवा चाहिँ पास फेल सिस्टम के हो, त्यसको बारेमा। प्रथम पत्रमा चाहिँ के हुन्छ त भन्छ, प्रथम पत्र जम्मा दुईवटा पत्र रहनेछ, 200 पूर्णाङ्कको पत्र रहनेछ। एउटालाई हामी प्रथम पत्र भन्नेछौँ, अर्कोलाई हामी द्वितीय पत्र भनेर भन्नेछौँ। प्रथम पत्र भनेको चाहिँ प्रथम खण्ड 50 अङ्क रहन्छ, जसमा चाहिँ 50वटा प्रश्न सोधिन्छ र प्रत्येक एक प्रश्नका लागि 1 अङ्क दिइनेछ। यसो हुँदाखेरि जम्मा कति त 50 अङ्क रहन्छ, 50वटा प्रश्न रहन्छ र प्रश्न बहुवैकल्पिक होइन, मल्टिपल चोइस आइटमबाट सोधिने हो र गलत उत्तर भएमा 0.20 चाहिँ के हुन्छ त भन्दाखेरि कटाइन्छ। यसभन्दा अगाडि 0.25 थियो, तर चाहिँ लोकसेवा आयोगले चाहिँ लोकसेवा आयोगको सबै सिस्टममा 0.20 भएको हुनाले उसले चाहिँ यो तपाईँहरूको अलिकति युनिक भयो, फरक भयो, त्यसलाई चाहिँ एउटा युनिफर्मिटी गरौँ भनेर रिक्वेस्ट गर्यो। त्यसै अनुसार विश्वविद्यालयबाट त्यो कुरालाई चाहिँ एसेट भएर गत वर्षबाट चाहिँ के गर्यो त चेन्ज गरियो गलत एन्सर र चाहिँ 0.20 चाहिँ घटाइने होइन। यो चाहिँ गेसिङका लागि पेनाल्टी फर गेसिङ भनेर भन्छ। पेनाल्टी फर गेसिङ भनेको चाहिँ 0.20 हो, अर्थात् 5वटा बिग्रियो भने 20 पञ्चे 100, 1 नम्बर घट्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। प्रथम खण्ड र दोस्रो खण्ड जोडेर जम्मा 40% अङ्क प्राप्त गर्नुपर्छ। यो यसभन्दा अगाडि 50% अङ्क प्राप्त गर्नु पर्थ्यो र 40% अङ्क प्राप्त गर्नुपर्ने जुन प्रावधान छ, यो प्रावधान भनेको गत वर्ष निर्णय भएको हो र यसले यो निर्णय गरिए अनुसार अहिले इक्जाम भएर चाहिँ उत्तर पुस्तिका परीक्षणका क्रमहरूमा रहेका छन्। र अहिले जुन परीक्षा भयो यो 2082 सालको परीक्षा, 2082 सालको परीक्षा चाहिँ यो जुन 40% छ होइन, 40% पर्सेन्टको आधारमा के हुनेछ त यसको चाहिँ नतिजा प्रकाशन हुनेछ। यो तपाईँहरूलाई मैले जानकारी गराएँ। दुवै पत्रको चाहिँ उत्तीर्णाङ्क प्रतिशत भनेको 40, यहाँभन्दा अगाडि 50 थियो, अब के रहन्छ दुवै जोडेर है, दुवै पत्रको चाहिँ 40% ल्याउनु, 40-40% हो। तर जुन यो चाहिँ प्रथम खण्ड र दोस्रो खण्ड छ नि, यो प्रथम खण्ड र दोस्रो खण्डमा चाहिँ प्रथम खण्डकै 40 ल्याउनु पर्दैन, यो दुवै जोडेर 40 अङ्क ल्याए हुन्छ, किनभने 100 पूर्णाङ्क हो। दुवै जोडेर चाहिँ के गर्ने त भन्दाखेरि 40 अङ्क प्राप्त गर्ने, 40 अङ्क भनेको चाहिँ 40% हो भन्ने कुरा।